बिग्रेको राजनीति बचाउनको लागि निर्वाचनमा गठबन्धन विजयी हुनु आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नो not again बुढा नेता हराउ अभियानमाथि प्रतिबन्ध नलगाउन सर्वोच्च अदालतको अन्तरिम अल्पकालीन आदेश। गोर्खाली मतदाता रिझाउन प्रचण्डले सार्वजनिक गरे 45 रणनीति योजना। काठमाडौँको क्षेत्र नम्बर 6-2 मा माओवादीको उम्मेदवारी निष्क्रिय, काङ्ग्रेसका उम्मेद्वार तिमल सिन्हालाई भयो निकै ठुलो राहत। जनकपुरको वडा नम्बर 14 कार्यालयमा वडा सदस्यहरूले लगाए ताला। चुनावको विरोध गर्दै भित्तेलेखन मसाल जुलुसको तयारी। नेत्रविक्रम चन्द बन्यो निकै आक्रामक। गृह जिल्ला डडेलधुरामा देउबालाई लगाइयो 32 किलाको माला। गुल्मी जिल्लामा रामकुमारी झाँक्रीलाई सघाउने नेकपा एमालेका नेता गौतमको घोषणासँगै गोकर्ण विष्टलाई निकै ठुलो धक्का। लौरो अभियानको प्रतिबद्धता पत्र नुनदेखि सुनसम्म, सियोदेखि रकेटसम्म नेपालमै। लाइसेन्सको अनलाइन आवेदन प्रणाली अनिश्चितकालीनका लागि बन्द। नेत्रविक्रम चन्द विप्लवको नेकपा सहितका साना तीन वामपन्थी पार्टीद्वारा निर्वाचन नै बहिष्कार, भीषण आन्दोलन गर्ने, निर्वाचन कार्यालयमा तालाबन्दी गर्ने वडा अध्यक्ष पक्राउ। 5 पटकसम्म प्रधानमन्त्री हुँदा देश नबनाउनेले अब पनि नबनाउने भन्दै राजेन्द्र लिङ्गदेनले गरे प्रधानमन्त्री देउबाको आलोचना। भाषणले भूमि फिर्ता हुँदैन, सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिन्छ भन्दै केपी शर्मा ओलीलाई देउबाको जवाफ। नेकपा एमालेका उपाध्यक्ष सहित 293 जना नेकपा एसमा प्रवेश। बालेन शाहलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण, के छ त कारण, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँबाट रुकुमकोट जाँदै गरेको बस त्रिशुलीमा दुर्घटनामा कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी। शरद र रोशनीको मृत्यु विद्युतीय धरापमा परेर भएको प्रहरीको निष्कर्ष। निर्वाचनपछि सातै प्रदेशमा गठबन्धन सरकार बन्ने गृहमन्त्री बालकृष्ण खाँडको ठोकुवा। अबको नेपाल हाँक्ने युवाहरू प्रदीप पौडेल र गगन कुमार थापा, विश्वप्रकाश शर्मा भएको स्वर्णिम वाग्लेको भनाई। र चुनाव गर्न नदिन नेत्रविक्रम चन्द विप्लव सहित यी पार्टीहरू बने आक्रामक, आत्तीय नेता। निर्वाचन आयोगको निकै कडा एक्सन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी तीनवटा साना वामपन्थी राजनीतिक दलहरूले चुनाव बहिष्कार गर्ने घोषणा गरेका हुन्। बहिष्कार कार्यक्रमका लागि कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशव्यापी रूपमा विरोध प्रदर्शन र कोणसभा समेत आयोजना गर्न लागि नेकपाका नेता प्रकाण्डले जानकारी दिएका छन्। उनले दलालहरूले जित्ने चुनावले जनताको अधिकार सुनिश्चित नहुने भएकाले त्यसको विरोधमा आफूहरूले चुनाव बहिष्कार गर्ने रणनीति लिनु परेको बताएका छन्। यसैबीच नेकपाका अध्यक्ष ऋषि कटेलले नेपालमा सांसदवादको अन्त्य गर्नका लागि आफूहरूले चुनाव बहिष्कार गर्ने निर्णय गरेको बताएका छन्। उनले नेपाली क्रान्तिकारीलाई सफल बनाउन पनि सो चुनाव बहिष्कारको कार्यक्रमले सहयोग पुर्याएको विश्वास व्यक्त गरेका छन्। वैज्ञानिक समाजवादी पार्टी नेपालले चुनावको नौटंकी देशको हितमा नरहेकाले त्यसको बहिष्कार गर्ने कार्यक्रम घोषणा गर्नु परेको बताएका हुन्। पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतिले क्रान्तिकारी शक्तिहरूबीचको एकताबाट मात्रै नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्न सकिने भएकाले पनि आफूहरूले चुनाव बहिष्कारको कार्यक्रमलाई संयुक्त रूपमा अगाडि बढाएको उल्लेख गरेका छन्। तीनवटै पार्टीले चुनावको भण्डाफोर गर्ने भन्दै काठमाडौँमा कार्तिक 24 गते, बुटवल र इटहरीमा कार्तिक 26 गते, बर्दिवास र पोखरामा कार्तिक 28 गते तथा सुर्खेत र धनगढीमा कार्तिक 30 गते विरोध प्रदर्शन र कोणसभा आयोजना गरेका छन्। सो कार्यक्रममा स्थानीय स्तरमा पनि आवश्यकताको आधारमा तय गरिएको पनि नेकपाका नेता प्रकाण्डले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत निर्वाचन रोक्ने हिसाबले नेत्रविक्रम चन्द विप्लव निकै सक्रिय भएको देखिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नो not again अभियानमाथि प्रतिबन्ध नलगाउन सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतले नो not again अर्थात् बुढा नेता जति चानस पाए तापनि यिनीहरूले गर्दिनन् भनेर चलाएको अभियान नो not again अभियानमाथि प्रतिबन्ध नलगाउन अल्पकालीन अन्तरिम आदेश सर्वोच्च अदालतले दिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले निर्वाचन आयोगका नाममा यस्तो आदेश जारी गरेको हो। नो not अगेनमाथि प्रतिबन्ध लगाउने गरी निर्वाचन आयोगले जारी गरेको विज्ञप्ति अभिव्यक्ति स्वतन्त्रता प्रतिकूल रहेको दावीसहित वरिष्ठ अधिवक्ता त्रिपाठीले रिट दायर गरेका थिए। सर्वोच्चले विपक्षका नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। साथै अन्तरिम आदेशका सम्बन्धमा छलफलका लागि दुवै पक्षलाई बोलाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत देशलाई बर्बाद पार्ने बुढा नेताहरूलाई नो not अगेनको मार्फतबाट यति बेला नेपालमा लखेट्ने योजना युवाहरूले लिएका छन्। यो सामाजिक सञ्जालमा जताततै यतै यत्रतत्र छाइरहेको छ। नो not again अभियानमाथि प्रतिबन्ध नलगाउन सर्वोच्च अदालतले अन्तरिम अल्पकालीन आदेश दिएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बिग्रेको राजनीति बचाउन निर्वाचनमा गठबन्धन विजयी हुनु आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका हुन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ दल गठबन्धन वर्तमान संविधानको रक्षाका लागि निर्माण भएको र हाल सफलताका साथ अगाडि बढिरहेको बताएका छन्। आज डडेलधुराको अलिताल गाउँपालिकामा आयोजित चुनावी सभामा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो लहरमा पटक पटक संसद विघटन गरेकाले संविधानको रक्षाका लागि गठबन्धनका सबै नेता मिलेर आफूलाई प्रधानमन्त्री बनाएको प्रसङ्ग उल्लेख गरेका छन्। अहिलेको सरकार गठबन्धनको सरकार हो। उनले भने गठबन्धन विजय भए मात्रै लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई बचाउन सकिन्छ। वर्तमान अवस्थामा बिग्रेको राजनीति बचाउन प्रतिनिधि सभा र प्रदेशसभामा गठबन्धन विजय हुनु आवश्यक रहेको उनले बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेपछि गठबन्धन बनेको प्रधानमन्त्री देउवाको भनाइरहेको हो। संसद विघटन गर्दा हामी सबैलाई डर लाग्यो, प्रजातन्त्र कमजोर पार्ने काम गर्न थाले। देउवाले भने संविधानमा प्रधानमन्त्रीको लहर बाजीको सांसद भङ्ग हुन सक्ने अवस्था छैन, त्यसैले हामीले सबै पार्टी एक भएर त्यसको विरोध गरेको बताइएको हो। डडेलधुरामा जनताले मत दिएर सहयोग गरेर आफू 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेको बताउँदै देउवाले अलिताल भित्री मधेसको विकास, सडक पूर्वाधार निर्माण र तटबन्धन निर्माणका लागि सरकारले काम गर्ने समेत जानकारी दिएका छन्। पारी गाउँ महाकाली नदीमा पुल बनाउने विषयमा पनि भारतीय प्रधानमन्त्रीसँग कुराकानी भएको उनले बताएका छन्। त्यहाँ सम्भाव्यता अध्ययन गर्दैछौँ, मिले पक्की पुल नभए झोलङ्गे पुल भए पनि बनाउने प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका हुन्। उनले माओवादी नेता भट्ट यहाँ निर्वाचन जिते यही गठबन्धन कायम रहे सुदूरपश्चिमको प्रधानमन्त्री मुख्यमन्त्री बन्न सक्ने धारणा राखेका छन्। त्यसैगरी कार्यक्रममा प्रधानमन्त्री पत्नी तथा काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर आजु राणा देउवाले मुलुकका हरेक काममा महिलाको प्रतिनिधित्व बढिरहेको बताएका छन्। यसैबीच संविधान रक्षाका लागि हामी अहिले चुनावी मैदानमा छौँ, उहाँले भन्नुभयो। संविधान बने पनि धेरै काम गर्न बाँकी छ, यो गठबन्धनले जित्न आवश्यक छ। कार्यक्रममा गठबन्धनका डडेलधुरा प्रदेशसभा क का उम्मेद्वार माओवादी नेता खगराज भट्ट, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नैनसिंह महर, नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य निरज जैरू लगायतले आफ्नो पक्षमा धारणा राखेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका गुल्मीका पुराना नेताले नेकपा एकीकृत समाजवादीकी उम्मेद्वार रामकुमारी झाँक्रीलाई सघाउने घोषणा गरेपछि नेकपा एमाले झस्किएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य शेषकान्त गौतमले सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार बनेकी रामकुमारी झाँक्रीलाई सघाउने घोषणा गरेपछि नेकपा एमाले झस्किएको हो। आइतबार पत्रकार सम्मेलन गरेर उनले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा गुल्मीको क्षेत्र नम्बर 2 मा सत्तारूढ दल गठबन्धनबाट साझा उम्मेद्वार रामकुमारी झाँक्रीलाई जिताउन सहयोग गर्ने बताएका हुन्। उनले आफूले नेकपा एमाले पार्टी नछाड्ने तर पार्टीले कुनै कारबाही गरेमा त्यसको परिणाम भोग्न पनि तयार भएर यो निर्णय गरेको पत्रकार सम्मेलनमा उनले बताएका छन्। गुल्मीको क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट पार्टी सचिव गोकर्ण विष्ट उम्मेदवारी रहेका छन्। यसैबीच उनी 2056 सालदेखि 64 सालमा बाहेक पटक पटक निर्वाचित भएर सो स्थानमा गएका छन्। नेता गौतमको निर्णयले विष्टलाई धक्का लाग्ने देखिएको छ, तर नेकपा एमाले गुल्मीले भने गौतमलाई पार्टीले करिब एक महिना अघि नै कारवाहीको प्रक्रिया अगाडि बढाएको समेत दावी गरेको छ। दर्शकबिन, यसैबीच यता आगामी मङ्सिर 1 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन बन्द हुने भएको छ। यातायात व्यवस्था विभागका कर्मचारीहरू मङ्सिर 4 मा हुने प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनमा खटिनुपर्ने भएकाले लाइसेन्सको आवेदन प्रणाली बन्द गरिएको हो। अर्को सूचना जारी नभएसम्मका लागि लाइसेन्सको आवेदन प्रणाली बन्द हुने विभागद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। यही आउँदो 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा सम्बन्धित कार्यालयका कर्मचारीहरू समेत खटिनुपर्ने भएकाले यही मिति 2079 1 मङ्सिरदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि विभागबाट सञ्चालित सवारी चालक अनुमति पत्रको लाइसेन्स आवेदन प्रणाली बन्द रहने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। यसबाट सेवाग्राहीहरूमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छौँ भनेर यातायात व्यवस्था विभागले अभिव्यक्ति दिएको छ। दर्शकबिन, यसैबीच यता जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष सुनिल गुप्ताले 12 निर्वाचन क्षेत्र नम्बर 4 को निर्वाचन कार्यालयमा तालाबन्दी गरेका छन्। गुप्ताले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन बिथोल्ने उद्देश्यले उपमहानगर नगरको कार्यालयमा रहेको निर्वाचन कार्यालयमा आइतबार 1 बजे तालाबन्दी गरेका थिए। प्रहरीको सहयोगमा केही बेर अघि ताला खोलिएको बताइएको छ। ताला खोलेसँगै वडाध्यक्ष गुप्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। वडाध्यक्ष गुप्ताको नेतृत्वमा वडा सदस्यहरू सीता उप्रेती सहितको टोली तालाबन्दीमा सहभागी भएको उपमहानगरपालिकाले जानकारी दिएको छ। नगर प्रमुख राजन पौडेलले तत्काल प्रहरीमा जाहेरी दिने बताएका छन्। गुप्ता नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष समेत रहेका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले दाङ क्षेत्र नम्बर 3 की नेकपा एमाले उम्मेद्वार कोमल ओलीलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। चुनाव प्रचार प्रसार गर्न विद्यालयमै पुगेको अभिभावकलाई नेकपा एमालेको सूर्य चिन्हमा मत हाल्न बालबालिकालाई दबाव र प्रलोभनमा मार्फत प्रभाव पार्न खोजेको घटनामा निर्वाचन आयोगले शनिबार स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2079 को दफा 13(1) टमा राजनीतिक दल, उम्मेद्वार दलको भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले निर्वाचन प्रचार प्रसारमा आमसभा तथा जुलुसमा बालबालिकाको प्रयोग गर्न वा गराउन नहुने व्यवस्था उल्लेख गर्दै मतदाता प्रभावित पार्न नाबालिग विद्यार्थी प्रयोग गरेपछि निर्वाचन आयोगले उम्मेद्वार ओलीसँग जवाफ मागेको छ। तपाईँले आचार संहिताको दफा 13(1) ठ को प्रतिकूल हुने गरी प्रचार प्रसार गर्नुभएको होइन भन्ने आधार प्रमाण के छ भनेर प्रश्न गरेको छ। तपाईँले किन जनाजान रूपमा निर्वाचन आचार संहिताको उल्लङ्घन गर्ने कार्य गर्नुभएको हो, निर्वाचन आयोगले कोमल ओलीलाई प्रश्न गरेको छ। चुनाव प्रचार प्रसारमा बालबालिकाको प्रयोग गर्नु हुँदैन भन्ने जवाब जानकारी हुँदाहुँदै सो कार्य गरेको देखिएकाले आचार संहिताको उल्लङ्घनमा निर्वाचन आयोगले ऐनको दफा 23(3 र 4(1) 4 मा 1 लाख जरिमाना र उम्मेदवारी खारेजसम्मको कारवाही किन नगर्ने भनी चेतावनी दिँदै निर्वाचन आयोगले ओलीलाई 24 घण्टाभित्र जवाफ पठाउन निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँडले मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि साथै प्रदेशमा गठबन्धन सरकार बन्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले हिजो भैरवामा आयोजना गरेको वृहत कार्यकर्ता भेलामा रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका बालकृष्ण खाँडले देश विकासका लागि सङ्घ सहित साथै प्रदेशमा 5 दलीय गठबन्धनले सरकार बनाउने बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले लामो समय सङ्घर्ष पश्चात प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई थप मजबुत बनाउँदै नागरिकहरूको अवस्था परिवर्तन गर्न 5 दलीय गठबन्धन बनेको र यसको जित आवश्यक रहेको उलाएका। गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धनले जितेमा प्राप्त उपलब्धि उल्टाउन सक्नेतर्फ सचेत हुनुपर्ने बताउँदै बेला बेलामा नेपाली काङ्ग्रेस र वामपन्थी शक्ति मिलेर नेपालमा ठूला ठूला राजनीतिक परिवर्तन भएको उल्लेख गरेका छन्। विक्रमसम्म 2046 सालमा निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय प्रजातन्त्रको आगमन, 2060-62को संयुक्त आन्दोलनबाट निरङ्कुश राजतन्त्रको अन्त्य र 12 बुँदे सहमति यसैको परिणाम भएको उनको भनाइरहेको छ। माओवादीलाई शान्तिपूर्ण प्रक्रियामा ल्याउन र राजतन्त्रलाई हटाउन र स्वर्गीय गिरिजाप्रसाद कोइराला र पुष्प कमल दाहाल प्रचण्ड बीचको आपसी वार्ता र पहलबाट मात्र सम्भव भएकाले दुवै नेताको ठूलो योगदान रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष सहित 293 जना नेकपा यसमा प्रवेश गरेका छन्। बारामा पूर्व श्रम मन्त्री किसान श्रेष्ठको आगमनसँगै नेकपा एमालेको उपाध्यक्ष सहित 293 जना नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। नेकपा एमाले जितपुर सिमाना नगर कमिटिका उपाध्यक्ष वीरेन्द्र गिरी सहित 293 जना नेता तथा कार्यकर्ता नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका हुन्। वडा नम्बर 7 जितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसानले टीका र खादा लगाएर तिनीहरूलाई स्वागत गरेको खबर प्राप्त भएको छ। पार्टी प्रवेश गर्नेहरूमा उपाध्यक्ष सहित निकै धेरै मान्छे रहेकोले नेकपा एमालेलाई चुनावको मुखमा निकै ठुलो चुनौती परेको छ। दर्शकबिन, स्टेज कार्यक्रममा भाग लिन सङ्खुवा सभा पुगेकी गायिका समीक्षा अधिकारीमाथि ढुङ्गा प्रहार भएको छ। गैराती सङ्खुवा सभा सदरमुकाम खाँदबारी नगरपालिका वडा नम्बर 8 वडा नम्बर 6 पाङठा बजारमा आयोजित एक साङ्गीतिक कार्यक्रममा गीत गाउन स्टेजमा चढे लगत्तै हो हल्ला गर्दै ढुङ्गा प्रहार भएको हो। साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिइरहँदा समीक्षा अधिकारीमाथि ढुङ्गा प्रहार हुँदा कार्यक्रम स्थलमा तनाव भएको छ। ढुङ्गा हानिएपछि कार्यक्रम स्थल खैलाबैला भएको थियो। ढुङ्गा हानिएपछि समीक्षाले स्टेजबाटै कार्यक्रममा सहभागीलाई त्यसो नगरिदिन बताएकी थिइन्। तपाईँको घरमा पनि दिदी बहिनी होलान्, राम्रो नराम्रो भन्ने त जसको पनि भइहाल्छ नि, उनले त्यस क्रममा भनेकी छिन्। अर्कातिर त्यही कार्यक्रममै भएको दुई समूहको झडपका क्रममा एकजना युवकमाथि छुरा प्रहार भएको छ। सामान्य विवाद भएका कारण छुरा प्रहार गरिँदा एकजना युवा गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले बताएको छ। छुरा प्रहारपछि प्रहरीले एकजनालाई पक्राउ गरेको छ। यो घटनाका क्रममा एकजना पूर्व वडाध्यक्षसहित तीनजना अरू पनि घाइते भएको बताइएको छ। छुरा प्रहार गरी घाइते भएका ती युवकलाई उपचारका लागि विराटनगर पठाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई जतिपटक प्रधानमन्त्री बनाए पनि देशलाई कुनै फाइदा नहुने टिप्पणी गरेका छन्। 5 पटक प्रधानमन्त्री हुँदा देशलाई केही गर्न नसकेका देउवालाई छैटौँ पटक प्रधानमन्त्री बनाएर के हुन्छ उनले प्रश्न गरेका छन्। 5 पटक प्रधानमन्त्री भइसक्दा पनि देउवाका कारण देश र जनताले के पाए उनले फेरि मत दिने भनेर प्रश्न समेत उठाएका छन्। कावासुतीको डन्डामा आयोजित राप्रपाको चुनावी सभामा शनिबार बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले प्रधानमन्त्रीको परीक्षणमा देउवा असफल भइसकेको बताएका छन्। उनले मङ्सिर 4 गते मत परिवर्तन गरेर राप्रपालाई मत दिन आग्रह गर्दै माओवादी र काङ्ग्रेसको गठबन्धनबाट देशले मुक्ति चाहेको र त्यसको नेतृत्व गर्न आफ्नो दल आएकोले निर्धक्कसँग हलोमा मतदान गर्न राजेन्द्र लिङ्गदेलले अपिल गरेका छन्। काङ्ग्रेस र कम्युनिस्टहरूले विगत 30 वर्षको अवधिमा देशलाई बेरोजगार उत्पादन गर्ने थलो बनाएको उनले आरोप लगाएका छन्। रोजगारीको अवस्था छैन, युवा विदेशीका छन्, किसानले चाहिँदा मल बिउ पाउँदैनन्। उनले भने राप्रपाले अवसर पाए ती सबै समस्याको समाधान गरिदिने बताएका छन्।